तपाईँ चिन्ता नगर्नु, त्यो भुन्टीको यति सजिलै जित हुँदैन।
भइसक्यो, भुन्टीको जित भइसक्यो, यो घर भुन्टियाको नाममा गइसक्यो।
नमस्ते सदा चाहिँ आज पनि मैले भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर तपाईँहरू माझ उपस्थित भइसकेको छु। हो दर्शकबिन, बिचरी सोझी भुन्टीको पक्षमा भने सुकुमायाज्यूले अहोरात्र खटिनु भएको छ। ती पापी भूपेन्द्र त्यो घरबाटै निस्किन नमानेर जाम अदालतले बोलाएको छ, जाम हिँड्नुहोस् भनेर भुन्टी बनेर सुकुमायाज्यूले बारम्बार भनिरहँदा पनि म जाँदै जान्न, म किन जाने भनेर भनिरहँदा अब भने भुन्टीले अब भने भूपेन्द्रलाई कानको जाली फुट्ने गरी हानिसकेपछि अब भने ती आफ्नो जेठाजुलाई अनि त्यो आफ्नो श्रीमानलाई सबक सिकाएर अब भने जसरी पनि अदालतमा जानै पर्छ, हामी अदालतमा गएनौँ भने अझै हामीलाई योभन्दा ठुलो केस लाग्न सक्छ भनेर अब भने भुवन दाइले सारा कुराहरू जानेर अब भने अदालतमा आफ्नो भाइ भूपेन्द्रलाई लिएर गइसकेपछि अब भने के होला भनेर यतातिर घरमा भने जेरी र सिरियाले धेरै दुःख सुखका कुराहरू पोख्छन् अनि भलाकुसारी गर्छन्। यो भुन्टी खतमै रहेछ नि, यो भुन्टी पहिला सोझी देखिन्थी, अनपढ गवार भुन्टी, अहिले आएर यसले नै कानुनका कुराहरू गर्ने अनि एकदम जाने बुझेको कल्ली अहिले त हामीलाई नै यसले त नराम्रो मानेको छ, यसले त हामीलाई नै कुटपिट गरेर यही घरमै भाँडभैलो गरेर यसले त हामीलाई नै बस्न नदिने भई। अब भने भुन्टीले यो घरै लिए भने अब भने हामी के गर्ने होला, ए जेरी सोच है भनेर अब भने सिरिया दिदीले पनि जेरीसँग एकदम भलाकुसारी गरेर उनीहरू दुःख सुखका कुराहरू गरिरहेका छन्। हो दर्शकबिन, अब भने उतातिर यो भूपेन्द्र र भुवन भनी गएका थिए, यिनीहरूले केही पनि अत्तोपत्तो ल्याएनन्, अदालतमा गएका थिए। आज भूपेन्द्रको र भुन्टीको बहस थियो, आज पनि आज के भइरहेको छ अनि फैसलामा के भयो, बहसमा के भयो, फैसला के भयो, भूपेन्द्रलाई अनि भुवनलाई फोन गर्दा पनि बारम्बार फोन गर्दा पनि लागेको छैन, न आफूले फोन गर्ने न मैले फोन गर्दाखेरि फोन उठाउने, के भएको होला यो भुवन भनेर सिरियालाई एकदम आत्तिएर उनी आफ्नो अहिलेको उनले नयाँ बनाएको उनले देउरानीलाई जेरीलाई उनले एकदम अब भने तिमी र म त तिमीसँग त म जसरी भए पनि मिल्न सक्छु, तर यो भुन्टीसँग त म कदापि मिल्न सक्दिनँ, यो अनपढ गवार छ, यसले त कुरै बुझ्दिनँ, खालि यसले त माइतको मात्र कुरा गर्छ, खालि यसले त यो माइतमा भने एकदम दुखी गरिब छन्, माइती मान्छेलाई सारा हाम्रो श्री सम्पत्ति जति दिएर यो माइतीलाई धनी बनाउन पल्केकी छ, तर तिमी भने यो सहरको धनाढ्यको छोरी, एकदम तिम्रो बुवाले चाहनुभयो भने तिमी त ठुलो घर किनेर बस्न सक्छौ, तर भने अब भने यो भुन्टीले भूपेन्द्रको मुद्दा जिती भने अब भने भूपेन्द्रलाई हालेको मुद्दा जिती भने त यसले अब सबै श्री सम्पत्ति जति यो घर नै त्यसले बनाउने भई के गर्ने होला त जेरी भनेर भनिरहँदाखेरि अब भने सुकुमायाले अथवा भुन्टीको जित भइसक्यो, भुन्टीको जित भइसक्यो, अब भने भुन्टीले यो घर जसरी भए पनि भुन्टीको नाममा भइसक्यो, तिमीहरू निस्केर गए हुन्छ भनेर यसरी हातमा एकदम लाल पूर्जा लिएर त्यो घरको पूर्जाहरू लिएर देखाइसकेपछि अब भने जेरी र सिरियाको होस हवास उडेको छ। अब भने यो घरबाट हामी छोडेर अन्त जानुपर्ने भयो, यत्रो दिन रात नभनेकन म मेरो खुन पसिना बेचेर आधा जिन्दगी म अस्ट्रेलियामा गएर कमाएर मेरो बुढा र मैले गएर यो भूपेन्द्रलाई धेरै सम्पत्ति पैसाहरू पठायौँ अनि यो घरहरू जोडेका थिएँ। अहिले भने भूपेन्द्रको नाममा भएको सारा श्री सम्पत्ति जति यो घर जति अब भने भुन्टीकै नाममा भएछ, अब भने हामी त मर्नु न बाँच्नु भयो, के गर्ने होला भनेर अब भने सिरिया त जेरीसँग छाँगाबाट खसे जस्तो उनीहरू बोल्न न अक्क न बक्क भएका छन्। दर्शकबिन, सुकुमायाज्यूले भने भूपेन्द्रलाई र भुवनलाई अदालतमा लिएर गएकी थिइन्, आफ्नो काम सफल भयो, त्यो भूपेन्द्रको नाममा भएको मुद्दा जति अब भने बहस अब भने भुन्टीकै नाममा एकदम फैसला भयो, भुन्टीलाई एकदम जितेको कुराहरू फैसला भइसकेपछि अब भने सुकुमायाज्यूले भूपेन्द्र र भुवनलाई त्यहीँ अदालततिरै छोडेर बाटोमै छोडेर उनी भने अब भने त्यो घरमा आएकी छिन्। त्यो घरमा आएर अब भने भुन्टीको नाममा यो घर भयो, अब भने यो घर भुन्टीको भयो, अब भने म भुन्टीलाई खुसीको कुराहरू सुनाउँछु भनेर उनी गोप्य रूपमा फोन गरेर अब भने मेदिनीज्यू तपाईँ कहाँ हुनुहुन्छ, आउनुहोस्, तपाईँकै नाममा यो घर भयो, अब तपाईँ चिन्ता गर्नु पर्दैन, तपाईँ दुःखमा अब अरूको घरमा म्याडमको घरमा पनि काम गरेर बस्नु पर्दैन, तपाईँको दाइ तपाईँ अब बुवा आमालाई बोलाएर अब यही ठुलो यो भूपेन्द्रको घरमा बस्नुहोस्, तपाईँको लागि खुसीको कुरो छ, तपाईँकै जित भयो भनेर अब भने सुकुमायाज्यूले भुन्टीलाई फोन गरेर भन्छन्। अब भने त्यसो भनिसकेपछि अब भने भुन्टी पनि धेरै खुसी हुन्छन्। यता कता उनी पनि पहिला त म भूपेन्द्रलाई दुखी बनाएर त्यो घर परिवारलाई दुखी बनाएर म सम्पत्ति लिन्न, बरु सहज सजिलै उनीहरूलाई डिभोर्स दिन्छु भनेर भनेकी थिइन्। अब भने सुकुमायाज्यूले गर्दाखेरि मुद्दा भुन्टीकै नाममा फैसला भइसकेपछि अब भने भुन्टीको जित भइसकेपछि जसरी भए पनि भुन्टी त्यो घरमा बस्नुपर्छ। फेरि आनाकानी गरेर भूपेन्द्रले मानेका छैनन्, यो परिवारले मानेका छैनन्, यिनीहरूले दुःख गरेर कमाएको घर हो, मलाई चाहिँदैन, बरु मलाई डिभोर्स मात्रै भए हुन्छ भनेर अब भने भुन्टीले मन फर्काउनुहुन्न। त्यो पापी भूपेन्द्रलाई त्यो घरमा बस्न दिनुहुन्न, तिनीहरूको भुवनलाई अनि त्यो सिरियालाई कुनै पनि तिनीहरूको जहानलाई त्यो घरमा बस्न दिनुहुन्न। अब भने भुन्टी र भुन्टीको दाजु अनि तिनीहरूको आमा बुवालाई गाउँबाट बोलाएर भुन्टी सुखसँग त्यो ठुलो घरमा बस्न, त्यो महलमा बसेको हेर्न हामीले मन छ। दर्शकबिन, उतातिर बालकुमारी र भीम पनि गाउँको जेलबाट निस्किसकेपछि अब भने भुन्टीलाई फेरि पनि हामी त्यसलाई षड्यन्त्र गरेर त्यसले सारा श्री सम्पत्ति जति अब भने भूपेन्द्रको नामको जति लाने भई अब हामीले छिटोभन्दा छिटो हामी सहर गएर यो मुद्दा फिर्ता लिन लगाउनुपर्छ भनेर उनीहरू हतारिएका छन्। तर भने सहरमा आउँदा नआउँदा उनीहरू आइपुग्दा त उनीहरूको सहरको घर भुन्टीको नाममा भइसकेको छ। उनीहरू त्यो घरमा पस्न पनि दिने हुन्न, किनभने भुन्टीको आमा र बुवालाई गाउँमा जमुना दिदीलाई उनीहरूले यातना दिएका थिए, त्यो घरमा बस्न नदिन भनेर उनीहरूलाई भुन्टीलाई मुद्दा फिर्ता ले भनेर उनीहरूले विगतका दिनदेखि भुन्टीलाई नराम्रो व्यवहार गर्ने, नराम्रो आलोचना गर्ने, नराम्रो दोष लगाउने अनि भुन्टीलाई नरुचाउने त्यो सासू र देवरहरू अब भने त्यो घरमा आउनु पर्दैन, बस्नु पर्दैन। हो दर्शकबिन, उतातिर भूमिकाको पनि दिनदशा सुरु भइसकेको छ। विगतका दिनहरूमा भुन्टी भाउजूलाई आफूले गरेको नराम्रो व्यवहारहरू सम्झेर अब भने उनले घर बढार्दै थिइन्। अब भने आमाजु दिदीले नै गाला फुट्ने गरी हानिसकेपछि अनि लात्तै लात्ताले गोदिसकेर ढलाइसकेपछि अब भने म यो घरमा बस्न सक्दिनँ, खानेकुरा मलाई केही पनि नदिने, मलाई काममा मात्रै कजाउने, मलाई बस्नै नसक्ने गरी यातनाहरू गर्ने, दुर्व्यवहार गर्ने, म यो घरमा बस्न सक्दिनँ भनेर अब भने भूमिका टाप कस्छिन्। तर भने रूप बदलेर भेष बदलेर फेरि पनि आमाजु दिदी स्कुटरमा लिन गइसकेपछि मलाई कसैले स्कुटर अथवा गाडीमा चढाइदिए त मलाई सवारी साधनहरू पाए त म सहरमा पुग्थेँ अनि म मेरो माइतसम्म पुग्थेँ होला भनेर रोकेकी थिइन् खुसी हुँदै। तर भने त्यही आमाजु दिदी नै टुप्लुक्क त्यही भूमिका भएको ठाउँसम्म बाटोसम्म गएर भूमिकालाई फर्काएर घरसम्म ल्याउँदा त फेरि अचम्मचकित भएकी छिन्। अनि आफ्नो श्रीमानले भनेका छन्, म यो घरमा बस्न सक्दिनँ, म यो तपाईँसँग बस्न सक्दिनँ, म माइतमा गएर बस्छु भन्दाखेरि गाला फुट्ने गरी हानेर फेरि पनि भूमिकालाई सबक सिकाएका छन्। तेरी आमाले तेरो घरमा म यो घरमा बस्न सक्दिनँ, म अब माइतमा गएर बस्छु भनेर भागेर हिँडेको भए तँ जन्मिन्थिस्, मलाई छोराछोरीको खाँचो छ, अब तँ राम्रोसँग यो घरमा बसेर छोराछोरी पाउनुपर्छ, दुःख सुख गरेर घर खान सक्नुपर्छ तैँले, अझै मलाई घुर्की लाउँदै म यो घरमा बस्दिनँ भनेर त्यो माइतमा गएर तैँले समस्याहरू पोखिस् भने मलाई तेरो माइतीले फेरि पनि आउनुहोस् लिनलाई, कुनै पनि हालतमा मेरो ज्वाइँहरू गल्ती हुनुहुन्न, राम्रो गरेर पालेको छोरीलाई हाम्रै छोरी गल्ती छ भनेर फेरि पनि मलाई बोलाउनुहुन्छ, त तेरो माइतमा जानै पर्दैन भनेर भनिसकेपछि अब भने भूमिकाको पनि त्यही घरमा दुःख सुख गरेर बस्नुपर्ने भएको छ। उनको सुखको दिन त सुखको दिन आउला भनेर उनले अस्ट्रेलियामा जाम्ला, अब भने अस्ट्रेलियाको एकदम विदेशी श्रीमानसँग बसेर सुख पाम्ला भनेर विवाह गरेकी थिइन्। तर भने उनलाई त दुःखै दुःखले कहिले पनि नछोड्ने भयो। त्यो घरमा आमाजु दिदी, सासु ससुरा, श्रीमानले पनि कुटपिट गरेर नराम्रोसँग राखेपछि अब भने त्यो घरमा बस्न मनै छैन भूमिकाको पनि। हो दर्शकबिन, तपाईँहरूलाई के कस्तो लागेको छ? भूमिकाले अझै धेरै दुःख पाउनुपर्छ भन्ने तपाईँहरूलाई लागेको छ कि अब भने भूमिकाले यहाँभन्दा धेरै दुःख पाउनुहुन्न, किनभने उनले भाउजूलाई धेरै यातना त दिएकी थिएनन्, तर भने यति धेरै यातना त भुन्टीले पनि पाएकी थिएनन् भन्ने तपाईँहरूलाई लागेको छ भन्नुहोला है त भन्दै। अब पनि दर्शकबिन, भूपेन्द्रको परिवार कहाँ गएर बस्लान् त? त्यो सहरको महल ठुलो घर त अब भने भुन्टीको नाममा भयो। भुन्टीको नाममा भइसकेपछि भुन्टीले त आफ्नो श्रीमानलाई बस्न दिम्ला भनेर सोच्लिन्, तर डिभोर्स भइसकेको श्रीमानलाई कसले नै त्यो घरमा बस्न देला र? भुन्टीलाई पनि अलिकता पहिलाको विगतका दिनहरू सम्झेर पर स्त्रीसँग लागेर जेरीलाई घुमाउँदै हिँड्ने अनि मलाई दुर्व्यवहार गरेर त्यस्तो व्यवहार गर्ने श्रीमानलाई मैले राख्दिनँ भनेर उनले पनि त्यो भन्न सक्नुपर्छ। हो दर्शकबिन, अब भने सिरियाले पनि पहिला त ठुला ठुला कुरा गर्थिन्, मेरो धनको घमण्ड छ, तेरो माइतीमा के छ त, अनपढ गवार तैँले के नै गर्न सक्छस् र भनेर भुन्टीलाई धेरै दबाएर कुरा गर्थिन्। अहिले भने भुन्टीको नाममा त्यत्रो ठुलो घर महल भइसकेपछि अब भने भुन्टीसँग उनी पनि झुक्ने दिन आइसकेको छ। यो भुन्टीलाई कानुनका कुराहरू कसले सिकायो होला? यत्रो ठुलो ठुलो कुरा गर्न यसलाई कसले सिकायो होला? यस्तो मिलाएर कुरा गरेको छ, अहिले सारा घर परिवारलाई यसलाई दबाएर कुरा गरेको छ, ए आफ्नै श्रीमानलाई पनि गाला फुट्ने गरी हानी भनेर भुवन दाइले नि भन्नुभएको थियो। भुन्टी, तिमीले आफ्नो श्रीमान यस्तो बिरामी भएको भूपेन्द्रलाई तिमीले किन हान्यौ? बिरामी भएको मान्छेलाई झन् कुट्ने हो भनेपछि हामी गइहाल्छौँ नि अदालतमा, तिमीले यसरी कुटेर हामीलाई यो भूपेन्द्रलाई झन् गाह्रो भयो भने के हुन्छ भनेर भन्दाखेरि तपाईँ पनि धेरै नबोल्नुहोस् जेठाजु दाई, तपाईँले पनि यो आफ्नो भाइलाई सम्झाउन सक्नुहुन्थ्यो मलाई। अनि डिभोर्सको मुद्दा हालिसकेपछि मेरो सोझी बुहारी भुन्टी भन्दै त्यही भुवनले धेरै माया र प्रेम गरेका थिए। अहिले पनि आएर सोझी बुहारीले नै अब भने मुखभरिको जवाब दिएर भुवन दाईलाई पनि थर्काइदिइसकेपछि अब भने ती भुवन पनि बोल्न नसकेर अक्क न बक्क भए। दर्शकबिन, अब भने अदालतमा लगेर कसको जित होला, कसको पक्षमा फैसला होला, कसको के होला भनेर लागिरहेको थियो तपाईँहरूलाई होइन दर्शकबिन। अब भने भुन्टीकै पक्षमा जित भइसक्यो, अब भने भुन्टीकै जित भयो, लौ हेर लाल पूर्जा, अब भने घरको पूर्जा सारा श्री सम्पत्ति जति भुन्टीकै भयो भनेर सुकुमायाज्यूले नै यस्तो गरेर सिरियालाई अनि त्यो जेरीलाई देखाइसकेपछि उनीहरू त बोल्नै नसक्ने गरी चुप भएका छन्। दर्शकबिन, तपाईँहरूलाई के कस्तो लागेको छ? भुन्टीको पक्षमा जित हुँदाखेरि तपाईँहरू खुसी हुनुभएको छ कि भुन्टीले हार्नु पर्थ्यो, भुन्टी त राम्रो काम गर्न म्याडमले साथ सपोर्ट दिनुहुन्थ्यो, अब भने भूपेन्द्रकै जित भएको भए राम्रो हुन्थ्यो भन्ने तपाईँहरूलाई लागेको छ? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसरी रिभ्यूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।